अब चाहिँ हामीले गाजरलाई सानो सानो मसिनो बनाइसकेका छौँ। अब यसलाई चाहिँ हामीले कराईमा हाल्छौँ है त। यहाँ छ कराईमा हामीले अब यो कराई तातिसकेपछि अनि यो हाल्छौँ। अनि घिउ पनि हाम्रो लागि रेडी छ, हलुवाको लागि रेडी छ है। दुध, खुवा अनि घिउ यहाँ छ। त्यस गाजरको रेडी भएको हामीले मसिनो पारेको यहाँ छ। अनि यहाँ हामीले कराई बसाइसकेका छौँ। हो, घिउ हाल्नु हामीले रेडी भइसकेको छ है। सो अब हामीले घिउ हाल्नुपर्ने हुन्छ। घिउ हामीले एक चम्चा हालेका छौँ है। अब यसपछि हामीले हाल्छौँ गाजर। गाजरलाई चाहिँ हामीले घिउसँग भुट्नुपर्ने हुन्छ। त हामीले गाजर त्यसरी चलाउनु पर्ने हुन्छ अनि घिउसँग भुटेर अनि यसपछि यसलाई छोप्नुपर्ने हुन्छ एकछिनपछि। अब यसलाई एकछिन यत्तिकै छोडिदिनुपर्छ अनि यसबाट पानी निस्किन्छ, त्यसपछि हामीले चलाउनु पर्ने हुन्छ। हाम्रो गाजरको हलुवा चाहिँ 10 मिनट पछाडि यस्तो भएको छ है, अलिकति गल्दै गएको छ। अझ यसबाट पानी निस्किन्छ अनि अझ यसबाट पानी निस्किन्छ, अझै लपक्क हुन्छ। त्यसपछि हामीले यसमा दुध हाल्नुपर्ने हुन्छ। दुध उमालिसकेको छौँ है। अनि यो आधी घन्टा 45 मिनट भइसकेपछि यसरी लपक्क भइसकेको छ। अब यसमा अब हामीले दुध हाल्नुपर्ने हुन्छ। गाजरबाट यसरी पानी निस्किन्छ है, यसरी पानी निस्किन्छ। अब यसरी अब दुध उमालेर अब हामीले दुध हाल्नुपर्ने हुन्छ यसरी। यसलाई अलिकति हामीले सुकमेलको धुलो हाल्छौँ है। सुकमेलको धुलो अनि यसलाई अलिकति हाल्छौँ हामीले टेस्टको लागि। सो अब यसलाई चलाउनु पर्ने हुन्छ हामीले बिस्तारै। सो अब यसलाई एकछिन छोडिदिनु पर्ने हुन्छ आगोमा है, सानो आगो बनाएर लपक्क पार्छ। एक घन्टापछि हाम्रो यस्तो भएको छ हलुवा है। अनि अब यसलाई दुध हालेर हामीले यसलाई पकाइसकेको छौँ। अब यसमा अब हामीले खुवा हाल्नुपर्ने हुन्छ। सो खुवाको लागि हामीले प्यान बसाइसकेको छौँ यहाँनिर। सो अब हामीले यो खुवा हाल्नुपर्ने हुन्छ। यो खुवा हालेर अब यसलाई एकछिन भुट्नुपर्ने हुन्छ। अब तपाईँहरूसँग खुवा छैन भने यत्तिकै पनि गर्दा हुन्छ, यत्तिकै पनि मिठो हुन्छ। सो हामीले त्यो खुवा हाल्छौँ किनभने टेस्ट आउँछ नि त। यहाँनिर चिनी पनि हाल्छौँ एकछिनमा है। अनि अब अहिले त हामी यहाँ खुवा गर्दैछौँ। खुवा एकछिन टाइम लाग्छ। खुवालाई त हामीले एकछिन पकाएर अनि त्यसपछि हाल्छौँ। अनि एकछिनमा त्यसपछि यो पाकिसकेपछि हामीले यहाँ चिनी पनि हाल्नुपर्ने हुन्छ। तपाईँहरूले यदि खुवा छैन नर्मली बनाउनु छ भने चिनी हालेर बनाउँदा पनि हुन्छ, तर हामीले टेस्टको लागि भनेर हामीले चाहिँ खुवा हालेका छौँ। खुवा एकछिनपछि हाम्रो यस्तो भएको छ है, हेर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर चिनी हाल्ने छौँ। सो चिनी चाहिँ आफ्नो स्वाद अनुसारले हाल्नु होला, हामीले पनि आफ्नो स्वाद अनुसारले हाल्नेछौँ। सो हामीले त्यो थोरै कतिको गुलियो मनपर्छ भनेर हामीले त्यही ठिकै हालिरहेको छौँ, किनभने हामीसँग खुवा पनि छ नि त। अनि खुवा हाम्रो यो रेडी भइसकेको छ। अब यो खुवालाई पनि हामीले त्यहाँनिर हलुवामा हाल्नेछौँ। यो खुवालाई अब यहाँ हाल्नेछौँ। अब हामीले यसरी चलाउनु पर्ने हुन्छ एकछिन, अनि यत्तिकै यसलाई एकछिन छोडिदिनु पर्ने हुन्छ र एकछिनपछि यो रेडी हुनेछ। सो हामी तपाईँहरूलाई देखाउनेछौँ। सो हामीले खुवा हालेर यहाँ चलाएर रेडी गरिसकेका छौँ। अब एकछिन यसलाई यत्तिकै छोडिदिनु पर्ने हुन्छ र एकछिनपछि पाक्छ है त। हाम्रो गाजरको हलुवा रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ हाम्रो गाजरको हलुवा रेडी भएर एकदम टेस्टी भइसकेको छ। सो अब हामी यसलाई खान्छौँ है त। तपाईँहरू पनि यसरी नै बनाउनु होला, एकदम मिठो अनि बाहिरको भन्दा स्वादिलो हुनेछ। So thank you for watching video है त।